नमस्कार सम्पूर्ण शिक्षक मित्रहरूमा, स्थायी शिक्षकले भर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कन फारममा हामीले सिकाइ उपलब्धि औसतमा कसरी राख्ने र कहाँबाट ल्याएर राख्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। विद्यालयको इमिस आइडीबाट हामीले कार्य सम्पादनको रिपोर्टलाई प्रिन्ट गरेर आफ्नो चाहिँ कार्य सम्पादन मूल्याङ्कनको जो फारम रेकर्ड फाइलभित्र राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले त्यही सिकाइ उपलब्धिलाई चाहिँ हाम्रो फारममा पनि उल्लेख गर्नुपर्ने भएकोले विद्यालयको इमिस आइडीबाट कसरी त्यो चाहिँ कासमो रिपोर्ट डाउनलोड गरेर चाहिँ राख्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेरेर चाहिँ साथ दिनुहुनेछ। बाँकी म अब स्क्रिनमा लिएर देखाउँछु। सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला अथवा ल्यापटपको क्रोममा जानुहोला। क्रोममा गइसकेपछि अब सधैँ चाहिँ हामीले चाहिँ विद्यालयको इमिस लगइन गर्दाखेरि EMIS emis.chrd.gov.np type गरेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने अब चाहिँ यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। अब यो इन्टरफेस खुलिसकेपछि हामी यहाँ तल इमिस लगइन भन्नेमा क्लिक गर्नुहोला र हाम्रो ल्यापटपमा जहिले पनि हामीले अथवा कम्प्युटरमा आफ्नो विद्यालयको इमिस लगइन गर्ने नै गर्छौँ। अब त्यसै गरेर आफ्नो विद्यालयको इमिस कोड र पासवर्ड हान्नुहोला। दुईवटा बक्समा माथिल्लो युजर नेममा इमिस कोड, तल्लोमा चाहिँ पासवर्ड गर्नुहोला। तल केही क्याप्चाहरू दिएको छ, त्यो क्याप्चालाई चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ, जसको लागि हामीले त्यो क्याप्चा टाइप गरेर अगाडि बढाउन लगइन गर्नुहोला। लगइन गर्नुभयो भने आफ्नो विद्यालयको यस्तो प्रकारको एउटा चाहिँ इमेज खुल्छ। यो इमेज खोलिसकेपछि अब हाम्रो विद्यालयको इमेजको प्रोफाइल खुल्छ। अब यो प्रोफाइल खोल्यो भने माथि हेर्नुहोला, म तपाईँलाई चाहिँ आफ्नो विद्यालयको प्रोफाइलभित्रको यतातिरको मेनु देखाउँछु। माथिमा टपमा चाहिँ होममा छ, त्यसपछि स्कुल प्रोफाइल छ, स्टुडेन्ट रेकर्ड छ, म्यानेज इक्जाम छ। अरू तल बाँकी सर्दै छोड्दै छोड्दै तल आउनुहोला, रिपोर्ट्स भन्नेमा जानुहोला। रिपोर्ट्समा क्लिक गर्नुभयो भने फर्स्ट लाइनमा चाहिँ हाम्रो स्कुल रिलेटिभ भन्ने छ, यहाँ क्लिक गर्नुहोला। यो क्लिक गर्नुभयो भने हेर्नुहोला त लास्टमा कासमो रिपोर्ट भन्ने छ। कासमो रिपोर्टमा गइसकेपछि यहाँ क्लिक गर्नुहोला। यो क्लिक गर्नुभयो भने यतातिर हाम्रो कासमो रिपोर्टको लागि चाहिँ फाइल खोल्नको लागि यता साइट आउनेछ। यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। अब आफ्नो विद्यालयको इमेज कोड र नाम आउने नै छ। अब हामीले इयर्समा गइसकेपछि यहाँ चाहिँ हाम्रो 82 सालको हामीलाई चाहिँ सिकाइ उपलब्धि चाहिने हो नि, त्यसको लागि त्यो 82 चुज गरेर अब यतातिर लोड भन्ने ठाउँमा गएर लोडमा क्लिक गर्नुहोला। अब लोड गर्नुभयो भने यसरी चाहिँ खुल्छ। हेर्नुहोस्, अब सुरुमा खोल्यो भने कक्षा आउँछ, जस्तै कक्षा 1 को छ। अब ग्रेडेड विद्यार्थी, एब्सेन्ट विद्यार्थी र नन ग्रेडेड विद्यार्थी, टोटल विद्यार्थी पनि देखाउँछ। त्यसपछि सुरुको अप्सन भनेको परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको औसत अङ्क औसतमा आउँछ। त्यसपछि अब विषय नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो, अब विज्ञान प्रविधि, सामाजिक लगायतका विषयहरूको चाहिँ हामीले सिकाइ उपलब्धि राख्न मिल्छ। त्यहाँभन्दा बाँकी विषयहरूको हामीले स्थानीय विषयको र स्वास्थ्य शारीरिकको हामीले राख्न पाउँदैनौँ। त्यो भएको कारणले मूल विषयलाई चाहिँ हामीले यहाँ चाहिँ प्राथमिकता दिएको कारणले अब हामीले प्राइमेरी लेभलको कम्तीमा 5 क्लासको हामीले लिनुपर्ने हुन्छ। 5 क्लासकोलाई लिएर हान्नुपर्ने हुन्छ। जस्तै हामीले 5 क्लासलाई आधार मानेर यसरी चाहिँ अब औसत परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क भन्ने छ। यो औसत अङ्क नेपालीको भयो, अङ्ग्रेजी भयो, गणित भयो, यसरी चाहिँ विज्ञान सामाजिक सहितको भयो। अब यहाँ तल्लो अप्सनमा हेर्नुहोला, तल्लो कोलममा चाहिँ के छ त भन्दाखेरि कक्षागत औसत उत्तीर्ण प्रतिशत पनि दिएको छ। अब नेपालीमा 100% उत्तीर्ण भएको देखिन्छ। त्यसपछि बाँकी तपाईँको अन्य विषयमा 96%, यसरी चाहिँ प्रत्येक विषयको विषयअनुसारको चाहिँ यो हाम्रो पर्सेन्ट दिएको छ। यसरी अर्को भनेको तल्लो कोलममा चाहिँ भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत पनि हाम्रो भौगोलिक हिसाबले दिएको छ। भौगोलिकमा हाम्रो 96.65 देखिन्छ भने आफ्नो पालिका अनुसारको भौगोलिक यो चाहिँ फरक छ। त्यो भएको कारणले अब चाहिँ हामीले जस्तै मैले यो सामाजिक विषयको औसत जिपिए भर्न आफैले सामाजिक विषय पढाइरहेको छु भने त्यसको लागि हामीले यहाँ चाहिँ 2.8 अब हाम्रो जिपिए त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसरी राख्दाखेरि चाहिँ हामीले इमिसबाट यसरी डाउनलोड गरेर त्यसको फाइलसहित त्यहाँ राखिदिनु भयो भने त्यसको प्रमाण पनि अलि राम्रो बन्छ र कार्य सम्पादन मूल्याङ्कन फारम पनि तपाईँको राम्रो बन्छ।
माथि प्रिन्ट भन्ने ठाउँमा गएर प्रिन्ट गर्नु होला।
बाँकी।